प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। रोपाई सुरु हुने लाग्दा रासायनिक मलको हाहाकार, समयमै जोहो गर्न सरकार उदासीन। सीमा नाकाहरुमा कोरोना परीक्षण र खोप बन्द, निर्वाध आवतजावतले महामारी फेरि फैलने जोखिम। बजारमा विषादीयुक्त आँप छ्यापछ्याप्ती, उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने। र कंक्रिट मिक्सर मेसिन बनाउने उद्योग संकटमा, कच्चा पदार्थमा चर्को भन्सार शुल्कले 13 मध्ये 10 उद्योग बन्द। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक निर्माण पूरा भएको 3 वर्ष बित्दा पनि धनकुटाको औद्योगिक ग्राम सञ्चालनमा नआएको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेश सरकारले पूर्व पदाधिकारीहरूलाई सेवा सुविधा उपलब्ध गराउन कार्यदल गठन गरेपछि पोखरामा विरोध भएको छ। आर्थिक तरलताले मुलुक संकटतर्फ उन्मुख भएको बेला गण्डकी प्रदेश सरकारले पूर्व पदाधिकारीलाई सेवा सुविधा दिने तयारी थालेपछि पोखराका नागरिक समाज र गैर सरकारी संस्था महासंघ नेपालको अगुवाईमा शहीद चोकमा विरोध सभा भएको हो। विरोध कार्यक्रममा सहभागीहरूले राजनीति सेवा हो, पेसा होइन, कार्यदल तत्काल भङ्ग गरियोस् जस्ता प्लेकार्ड बोकेर विरोध जनाएका थिए। जिल्ला अदालत सङ्खुवासभामा 2011 सालदेखिको जरिवाना बापतको 4,49,17,900 रुपैयाँ जरिवाना उठाउन बाँकी छ। फैसला भएका अधिकांश व्यक्ति अदालतको सम्पर्कमा नआउँदा समस्या भएको हो। कैद र जरिवाना भएका अधिकांश व्यक्ति फरार हुन्छन्। अदालतमा 933 वर्ष 8 महिना 22 दिन कैद सजाय भोगेका व्यक्ति फरार रहेको जिल्ला अदालतले बताएको छ। भोजपुरमा 128 जना आँखा रोगीको मोतियाबिन्दुको निशुल्क शल्यक्रिया गरिएको छ। विराटनगर आँखा अस्पताल र सीबीएमको प्राविधिक सहयोगमा 665 जनाको आँखाको चेक जाँच तथा चस्मा र औषधि समेत वितरण गरिएको हो। आँखाका शल्यक्रिया गराएका बिरामीहरू आफ्नै ठाउँमा उपचार पाउँदा पैसा र समय बचेको भन्दै खुसी भएका छन्। हामीसँग बाँकी नै छन्। निर्माण पूरा भएको 3 वर्ष बित्दा पनि धनकुटाको औद्योगिक ग्राम सञ्चालनमा आएन, औद्योगिकै व्यवस्था। र बजारमा विषादीयुक्त आँप छ्यापछ्याप्ती, उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अहिले धानका लागि ब्याड राख्ने समय हो। असार लाग्न साथ रोपाईको चटारो सुरु हुन्छ, तर किसानलाई चिन्ता रासायनिक मलकै छ। सरकारले समयमै जोहो गर्न नसक्दा धान रोप्ने बेला यसपालि पनि किसानले मल नपाउने स्थिति देखा परेको छ।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका सलिम मोहम्मद मुसलमानले धानको बिउ राखिसकेका छन्। असार लागेपछि रोपाई सुरु हुनेछ, तर उनको मुख्य चिन्ता रोप्ने बेला रासायनिक मल पाइन्न भन्ने हो।
10 दिनमा अब रोप्ने हो, मल छैन, अब के गरौँ? हामीहरूले किसान मान्छे हो, परेशानी त बढिरहेको छ। बारिस भए छैन, खाद हेर्न जाऊ त खाद मिले छैन यहाँ।
कैलालीका हृदय कुमार थापा मल लिन बिहिबार रूपन्देहीको भैरवा स्थित कृषि सामग्री कम्पनीको गोदाममा आएका थिए। एक गाडी मल लैजाने भन्दै आएका उनले जम्मा 105 बोरा मात्रै पाए, तर सहकारीका 500 किसानलाई कसरी बाँड्ने उनको चिन्ता छ। कैलालीबाटै आएका मिहिलाल चौधरी र अन्य दुईवटा सहकारीले पनि खोजे जति मल पाएनन्। चारवटा सहकारीले पाएको 420 बोरा डिएपी मलले एउटै ट्रक ढुवानी गरेर लगे। यसले मलको हाहाकार कस्तो हुँदैछ भन्ने सङ्केत गर्छ।
चित्त बुझाउन धेरै गाह्रो, यो सम्भावना कुरै छैन। उहाँहरूलाई एकपल्ट आवश्यक हुन्छ, 10 किलो 20 किलो दिएर आवश्यकता उहाँको प्रतिपूर्ति हुँदैन।
कुन हिसाबले भन्ने गाह्रो छ। यहाँ पनि मल स्टक छैन, कोटा अनुसार छ हाम्रो पनि तोकिरहेको एक सहकारीलाई यति पाउने भनेर, त्यही भएर अवस्था अलिकति नाजुकै छ।
पश्चिम नेपालका लागि चैतमा 3400 मेट्रिक टन डिएपी मल आएको थियो। त्यो मध्ये धेरै मकै लगाउँदा प्रयोग भयो। अब 1900 मेट्रिक टन मात्रै मल बाँकी छ। युरिया मलका गोदाम त झन गत वर्षदेखि नै रित्तै छन्।
युरिया नहुँदाखेरि त किसानहरू अब मलै नहुने हो कि, मलै नआएर हामी खेती बाँझै रहने हो कि भन्ने अवस्था पनि रहेको छ। त्यस्तो त नहोला, अब जति सक्दो छिटो आउला भन्ने हामीले आशा गरेका छौँ। सरकारले लागिरहेको छ।
खेती लगाउने बेलैमा मल नपाउँदा किसानले भोग्नुपर्ने पीडा भनी साध्य छैन। किसानलाई प्राथमिकता दिने र उत्पादन बढाउने लक्ष्यसहित संसदमा बजेटमाथि बहस भइरहँदा किसान भने मल खोज्दै भौतारिनु परेको छ। तर ग्लोबल टेन्डर र सिधै सरकार मार्फत ल्याउने प्रक्रिया भने अझै सुरु भएको छैन। समयमै मल आएन भने किसान मारमा पर्नेछन्। उत्पादन घट्ने र त्यसले अर्थतन्त्रमै असर पुग्ने निश्चित छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
कुनै बेला स्वास्थ्य परीक्षण र खोपमा निकै कडी कडाउ गरिएका सीमा नाकाहरू अहिले निर्धक्क मानिसहरूको आवत जावत भइरहेको छ। स्वास्थ्य परीक्षण नियमित नहुँदा र सीमा नाकामा हुने कोरोना विरुद्धको खोप कार्यक्रम बन्द हुँदा कोरोना संक्रमणको जोखिम बढेको छ।
जमुनाहा सीमा नाकामा 2 वर्ष अघि स्थापित हेल्थ डेस्कले भारतबाट फर्किएका नागरिकमा कोरोना भाइरस संक्रमण भए नभएको परीक्षण गर्दै आएको छ। यहाँ कोरोना विरुद्धको खोप पनि लगाउने काम हुन्थ्यो, तर एक महिनादेखि खोप बन्द छ।
चुनावभन्दा अगाडि हामीले बन्द गर्नु पर्यो, किनभने चुनावको त्यो बेला अलि गाह्रो भयो।
खोपहरू हामी बाहिरबाट पालिकाहरूबाट जिल्लामा ल्याउने हाम्रो काम भइराखेको छ अहिले। भएर भोलि लाग्छ भोलिबाट तुरुन्त सिमानाकामा पनि जसलाई आवश्यक छ खोप सुरु हुन्छ।
कोरोना संक्रमण भए नभएको पत्ता लगाउने परीक्षणको दायरा पनि निकै साँघुरो तुल्याइएको छ। फाटफुट रूपमा हुने परीक्षणबाट केही संक्रमितहरू फेला पर्दै आएका छन्। हेल्थ डेस्कका स्वास्थ्यकर्मीले संक्रमितलाई समेत सामान्य रूपमा सम्झाइ बुझाइ गरेर घर पठाउँदै आएका छन्। कैलालीको त्रिनगर नाकामा 12 वर्षभन्दा माथिकालाई खोप लगाउने र एन्टिजिन समेत परीक्षण भइरहेको छ। उता रूपन्देहीको बेलैया र विराटनगरको रानी नाकामा एन्टिजिन परीक्षण गरे पनि खोप भने बन्द छ।
लाइनबद्ध रूपले इन्डियन, नेपाली जोसुकै आउनुहुन्छ उहाँहरूलाई टेस्ट गरेर मात्र रिपोर्ट बुझाउने गर्दछौँ। पहिलाभन्दा चाहिँ एकदम दर कम भइसकेको छ, तर पनि अलिकति जोखिम चाहिँ भइरहेको छ।
783 जनाको एन्टिजेन परीक्षण गर्दाखेरि सबै नेगेटिभै आएको छ।
विभिन्न सीमा नाका हुँदै नेपाल आउनेहरूमा अन्तिम पटक गत चैत 27 गते कोरोना संक्रमित फेला परेका थिए। त्यसपछि कोरोनाका संक्रमित भेटिएका थिएनन्, तर पुनः संक्रमितहरू फेला पर्न थालेका छन्। यसकारण पनि कोरोना विरुद्धको खोप लगाउन र परीक्षणको दायरा बढाउन ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि भैरवाबाट भुवन पाण्डे, विराटनगरबाट सुशीला पाठकका साथ सविता जेसी, नेपालगञ्ज, बाँके।
फलको राजा मानिने आँप प्राकृतिक रूपमै पाक्न अझै केही दिन कुर्न पर्छ, तर बजारमा कार्बाइड हालेर पकाइएको आँप छ्यापछ्याप्ती पाइन्छ। विषादीयुक्त आँपले स्वास्थ्यमा गम्भीर असर गरे पनि सरकारवाला निकायको ध्यान जान सकेको छैन।
सिपिया, बम्बई लगायतका प्रजातिका आँप फाटफुट रूपमा पाक्न थाले पनि मालदा, कलकतिया, किसनभोग लगायतका आँप पाक्ने बेला भएको छैन। तर पनि बजारमा धेरै किसिमका आँप छ्यापछ्याप्ती पाउन थालेको छ। पाक्ने समयभन्दा पहिले नै आँपको मूल्य बढी पाइने भएकाले व्यापारीले काँचो आँपलाई कार्बाइड हालेर बजारमा बेच्ने गरेका छन्।
विभिन्न किसिमको केमिकल दिएर पकाएको आम हो। त्यो आममा खाँदाखेरि कुनै किसिमको स्वाद हुँदैन, स्वाद पनि लाग्दैन। अझ चाहिँ यहाँको जुन बम्बई हो नि, यो आमहरू जुन छ नि 10 दिन 15 दिन पछि पाक्छ।
बजारमा पाइने यस्ता आँप हेर्दा पाकेको देखिए पनि स्वाद भने अमिलो नै हुन्छ। यस्ता आँप खाँदा स्वास्थ्यमा नकारात्मक असर पर्ने चिकित्सक बताउँछन्।
पेट दुख्ने, बान्ता लाग्ने, पखाला लाग्ने लगायत विभिन्न समस्याहरू पेट सम्बन्धी बिरामीहरूलाई तुरुन्तै पनि हुन सक्छ आँप खाएको 2 घन्टा 4 घन्टादेखि 20-24 घन्टाभित्र। त्यस्तै तपाईँले यदि त्यो आँपको नियमित प्रयोग गर्दै जानुभयो भने जुन अन्य केमिकलहरू छन् जस्तो कि आर्सेनिक छ, त्यसले चाहिँ क्रोनिक पोइजनिङ गर्छ र त्यसको साइड इफेक्ट तुरुन्तै नदेखेर हाम्रो स्नायुतन्त्रमा बिस्तारै बिस्तारै देखिन जान्छ।
जनकपुर धाम लगायतका बजारमा पाइने नयाँ किसिमका यी आँप धेरै जसो भारतबाट आयात गरिएको हो। नेपालकै किसानले लगाएका आँपमा पनि व्यापारीले अखाद्य तत्त्व मिसाएर बिक्री गर्ने गरेको पाइन्छ।
बजारमा यस्ता आँप एक महिनादेखि बिक्री भइरहे पनि सरोकारवाला निकाय गम्भीर हुन सकेका छैनन्। बजार अनुगमनको जिम्मेवारी पाएका जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय मुखदर्शक बन्दा आम उपभोक्ताको स्वास्थ्यमा खेलवाड भइरहेको छ।
आजै पनि परिपत्र गर्दैछु। अब यो बजार अनुगमन गरेर स्वास्थ्य सुरक्षाको दृष्टिकोणले चाहिँ नियन्त्रणमा राख्न म अनुरोध गर्छु र म हाम्रो उपभोक्ता जुन छ हाम्रो पद्धति, अनुगमन पद्धति, त्यसलाई पनि सक्रिय तुल्याउँछु।
नियमनकारी निकाय मौन त छ नै, उपभोक्ता पनि सचेत नहुँदा विषादीयुक्त आँप खाइरहेका छन्। यो अवस्थामा जुनसुकै बेला पनि नागरिकको स्वास्थ्यमा गम्भीर समस्या नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले उद्योग क्षेत्रलाई प्रोत्साहन गर्ने नीति लिएको छ। आगामी आर्थिक वर्षको बजेटमा पनि उद्योगलाई विभिन्न सहुलियत दिने घोषणा सरकारले गरेको छ। तर कंक्रिट मिक्सर मेसिन बनाउने उद्योग भने संकटमा पर्दै गएका छन्। मुलुकभर अहिले 3वटा मात्र यस्ता उद्योग छन्। उद्योगलाई चाहिने कच्चा पदार्थ आयातमा चर्को भन्सार शुल्क लगाउँदा समस्यामा परेका छन्।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 16 मा रहेको गौरव नेपाल इन्जिनियरिङ प्रालीले 2056 सालदेखि कंक्रिट मिक्सर मेसिन उत्पादन गर्दै आएको छ। घर ढलानदेखि पुल, ढल लगायतका विकास निर्माणमा चाहिने कंक्रिट मिक्सर मेसिन यही उद्योगले व्यावसायिक उत्पादन गर्दै आएको छ। एक समय वार्षिक 1000को हाराहारीमा मेसिन उत्पादन गर्दै आएको यो उद्योगले अहिले मुस्किलले 100वटा निर्माण गरेर बिक्री गर्छ।
उद्योग बन्द गर्ने किसिमको आर्थिक नीति तथा भन्सार दरबन्दी रहँदा हामी कंक्रिट मिक्सर मेसिन बनाउने स्वदेशी उद्योगहरू चरम मर्कामा छौँ।
विगतमा देशभर 13वटा यस्ता उद्योग रहेकोमा अहिले घटेर 3वटामा सीमित भएका छन्। रूपन्देहीमा रहेको नेसनल इन्जिनियरिङ मेटल प्रालीले वार्षिक 1500 मेसिनको उत्पादन घटाएर 100मा झारेको छ। सरकारले यस्ता उद्योग सञ्चालनका लागि चाहिने कच्चा पदार्थ आयातमा 15% सम्म भन्सार दर कायम गरेको छ भने 13% भ्याट र प्रति केजी 5 रुपैयाँको दरले अन्तशुल्क समेत थप गरेको छ। तर यही सिङ्गो तयारी मेसिन आयात गर्दा भन्सार महसुल मात्र 4% र भ्याट नलाग्ने व्यवस्था छ। सरकारको गलत नीतिकै कारण उद्योग बन्द हुने अवस्थामा पुगेको उद्योगीको भनाइ छ।
देशको एउटा आत्मसम्मान वृद्धि हुन्छ भन्ने उद्देश्यले हामीले उद्योग गरे हो। यो उद्योग गर्दाखेरि अब हामीले अहिले यो हाम्रा सरकारका विभिन्न गलत चाहिँ व्यवस्थाको कारणले गर्दाखेरि, अब भनौँ लापरवाहीको कारणले गर्दाखेरि हामी चाहिँ विस्थापित हुने अवस्थामा पुगिसकेका छौँ।
यी उद्योगमा सुरुवाती समयमा 450 जना भन्दा बढीले रोजगारी पाएका थिए। अहिले घटेर 145मा झरेको छ। नेपालमा उद्योग बन्द हुँदै जाँदा वर्षेनी 11,400 भन्दा बढी कंक्रिट मिक्सर मेसिन विदेशबाट आयात हुँदै आएका छन्। यसबाट 76 करोडभन्दा बढी रकम विदेशी नै गरेको छ। स्वदेशी उद्योगलाई संरक्षण गर्ने खालका नीति निर्माण गर्न सकिए करोडौँ रकम बाहिर जानबाट रोक्न सकिन्छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
लघु घरेलु र साना उद्योग सञ्चालन गर्न धनकुटाको अमलेटारमा 3 वर्ष अघि निर्माण गरिएको औद्योगिक ग्राम अहिलेसम्म सञ्चालन हुन सकेको छैन। सडक र पूर्वाधार तयार भए पनि उद्योगीहरूले चासो नदिँदा औद्योगिक ग्राम सञ्चालनमा आउन नसकेको हो। धनकुटाको आत्मारा स्थित अम्लेटारमा औद्योगिक ग्राम बनाउन 2039 सालमै 60 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। त्यस यता सडक र भवन पूर्वाधार निर्माणका लागि 17 करोड खर्च भइसकेको छ। 52 मध्ये 27वटा व्यापारिक भवन 3 वर्ष अघि नै तयार भइसकेका छन्। बाँकी निर्माणाधीन छन्। घरेलु कार्यालयले प्रस्ताव मागे पनि जम्मा 13 जना उद्यमीको निवेदन परेको छ। तयार भएका भवनमा पनि उद्योगीले चासो देखाएका छैनन्।
भइरहेछ। त्यसमा हामीले भनेअनुसार बजेट आयो भने लघु उद्यमीहरूलाई प्रोत्साहन गर्न सकिने खालका कार्यक्रम ल्याएर हामी चाँडै नै यसलाई चाहिँ उद्देश्य अनुरूप कार्य सुरुवात गर्ने चरणमा छौँ।
खानेपानीको कुराहरू कति सहज छ, होइन, परिवार बस्नका निम्ति कति सहज छ आदि इत्यादि विषय पनि जोडिएकै हो। त्यो विषयमा अब बजारीकरणको विषयमा त अब त्यहाँ उत्पादन हरेक कुरा गरे पनि ल्याएर बेच्नुपर्ने, अन्त पुर्याउनु पर्ने समस्याहरू छँदैछन्।
पूर्वाधार बने पनि कच्चा पदार्थ आयात, तयारी वस्तु निर्यात, सम्भावित बजार जस्ता औद्योगिक सुविधा र वातावरण तयार नभएको उद्योगी व्यवसायको गुनासो छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।